हेलो एभ्रिवान, नमस्ते, सेवारो। आज चाहिँ म नयाँ भिडियो सँगसँगै नयाँ ठाउँ, मेरो लागि चाहिँ नयाँ ठाउँ है। पक्कै पनि यहाँहरू पनि गइसक्नु भएको होला। सुरुदेखि नै मैले भिडियो बनाउनै बिर्सेछु ठ्याक्कै, त्यही भएर म अटो चढेपछि मात्र, बिर्तामोड पुगेपछि मात्र मैले भिडियो बनाउनु मेरो दिमागमा आयो अनि भिडियो बनाएँ। अनि त्यसपछि अहिले चाहिँ बिर्तामोडदेखि हामी तल गाउँतिर झर्नुपर्ने भयो, तल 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 झर्दैछौँ। खासमा हामीले जाने ठाउँै त्यही रहेछ है। अब थाहा थिएन, अब कहाँपट्टि जाने के जाने थाहा थिएन। जस हामीले चाहिँ नाम सर्च गरेर हेरेर जाँदैछौँ। हामी दुई तिनजना जाँदैछौँ, मेरो मम्मी पनि हुनुहुन्छ अनि मेरो साथीहरू, अनि हामी चाहिँ जाँदैछौँ गाउँै गाउँ बाटो। उहाँ दिदीले नै, अटोवाला दिदीले नै, उहाँले नै थाहा रहेछ यो ठाउँ। अनि अहिले चाहिँ त्यो जुन ठाउँ हामी गएको त्यो ठाउँ हामी आइपुगिसक्यौँ है त, यो रिसोर्टमा है। यो रिसोर्ट चाहिँ कुन रिसोर्ट भन्नुहुन्छ होला, यो चाहिँ फेसबुक चोक भन्ने है। एकदमै रमाइलो छ, राम्रो छ है, एकदमै आनन्द आउने खालको ठाउँ, राम्रो रिसोर्ट छ, रमाइलो छ। जस अब गर्मी भएको बेला चाहिँ गाह्रै हुन्छ, नत्र शीतल भएको बेला त रमाइलै हुन्छ। धेरैभन्दा धेरै मान्छे बस्ने ठाउँ पनि खाने ठाउँ पनि नभएको क्या, त्यति धेरै प्याक, मान्छे नै मान्छे, मान्छे नै मान्छे। तर पनि हामीले यसो एकछिन बस्यौँ है, कुनै एक ठाउँ बसेर अनि फोटोहरू खिच्यौँ। अनि हामी पनि केही यसो खानेकुराहरू पनि खायौँ, तर यहाँनिर भिडियोमा लिएको छैन। हाई भन्दैछ पुष्पा, अनि ऊ पनि पोज दिएर बसिरहेछ। अनि मेरो मम्मी पनि हेरेको हेरे, अब आमाले पनि पोज दिनुहुन्छ। आशाले सिकाउँदैछ मेरो मम्मीलाई पोज दिन चाहिँ। अनि यसरी नै हामी बस्यौँ। आमा थाकिराख्नु भएको छ, गर्मी थियो नि त हामी गएको बेला है, अनि गर्मी न गर्मी छ यतिखेर। अनि भोक लाग्यो भनिरहेको छ क्या पुष्पाले चाहिँ। अनि अघि हामीले एकदम धेरै फोटो खिचिसक्यौँ, कति धेरै क्या मान्छे चाहिँ कति धेरै आउँदो रहेछ। अब यहाँदेखि हामी चाहिँ फर्किन्छौँ है त। अब यो फर्किने फर्किने बेला भइसक्यो। अब धेरै बेर पनि बस्नु नसक्ने, गर्मी पनि बेसी, अनि मान्छे पनि धेरै, अलिक शीतल ठाउँमा बस्ने ठाउँ पनि नभएको, त्यति धेरै प्याक क्या मान्छे नै मान्छे। अनि मान्छे बेसी भएर हामीले त बस्ने ठाउँ पनि पाएको थिएनौँ। अब चाहिँ हामी यहाँदेखि रामचोक भन्ने ठाउँमा जानेछौँ। अब चाहिँ हामी सरर
लाग्यो भन्नुहुन्छ अनि बाहिर निकाल्दा पनि
जाँदा त अनुहार अर्कै थियो।
फेसबुक चोकबाट हामी फर्किँदैछौँ।
अब हामी चाहिँ यहाँ पार्किङ गरेर
बाटोमा छौँ।
आशाले कार नयाँ किनेको छ, कारमा जाँदैछौँ भनेको।
आशाको नयाँ कारमा जाँदैछौँ।
साह्रै उफार्दो रहेछ यो नयाँ कारले त।
यिनीहरूले चाहिँ मलाई उनीहरूको पछाडिदेखि खिच्नु लाएर हैरान छ होइन। कस्तो दामी छ यहाँ, सरर हेर्नु होला। वाउ वाउ, टिकटक बनाउँदै हुनुहुन्छ। जाऊ जाऊ जाऊ, अब तिमीहरू राम्री छैनौ, जताबाट खिचे पनि के गर्छौ? ठिक छैन, बोजू जति राम्री नै आउँदैनौ तिमीहरू।
यो वरिपरि कम्पाउन्ड रहेछ नि त नि, मजाले नै बनाएको। ए यहाँ चाहिँ आएर खाने बस्ने।
के भन्ने?
हेलो गाइस, यो चाहिँ ल्यापटपको चिया बगान हो।
अनि तपाईँहरू पनि यहाँ घुम्न आउन सक्नुहुन्छ।
घुम्न आउनु होला, रमाइलो छ, पानी चुच्नु लागेको छ। अब हामी गयौँ।
हराइस् कि भनेर नि जाने दाजु। यिनीहरू यहाँ अटो पर्खिँदैछु। तिमीहरू के पर्खेको अरे?
कार आउँदैछ होइन, टक्क। अब हामी पनि कारमा पस्दैछौँ।
कारमा हामी पनि जान पाउँछौँ पाउँदैनौँ?
मैले किनेको नयाँ कार यिनीहरूलाई फ्रीमा मैले कुदाइरहेको छु।
कारमा हामी पनि जान पाउनु कारमा।
कसको अटो अरे आन्टी?
हाम्रो चाहिँ ड्राइभर। अब चाहिँ हामी बिर्तामोडदेखि दमक जाँदैछौँ। आजको यस्तै यस्तै भयो होइन। हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुभएकोमा तपाईँहरूलाई धेरै